हाम्रो ब्रेनलाई दुईटा भागमा बाँड्ने, ठिक छ? एउटा भागलाई कन्सियस माइन्ड भनेर भन्ने। कन्सियस माइन्ड भनेको चेतना, चेत के चेत, चेत खुलेको खुलेन भन्छ नि चेत। त्यो भनेको मतलब देख्न सक्छौँ, सुन्न सक्छौँ, सोच्न सक्छौँ, कुराहरू बुझ्न सक्छौँ भनेको जस्तो। अनि हाम्रो विचारमा चाहिँ त्यो नै हामी हौँ भन्ने हाम्रो सोचाइ, बुझ्नु भइरहेछ? तर त्यो त 5% 10% भन्दा पनि कम हो के। रियालिटीमा हामी अर्कै हौँ, रियालिटीमा हामी अर्कै हौँ। रियालिटीमा हामी के हौँ भने यस्तो एउटा अदृश्य शक्तिले जसरी भूत लागेको जसरी हामीले जिन्दगीमा 90% कामहरू अहिले बिहान उठेर अहिलेसम्म पनि 90% कामहरू हामीले के गर्दैछौँ, बिल्कुल नसोचिकन गर्दैछौँ, अटोमेटिक गर्दैछौँ। यो अटोमेटिक गर्ने चिजमा, अटोमेटिक हामीले गरिरहेको नराम्रो चिजहरूमा एउटा हामी के गर्दैछौँ, हामी सामान खाँदैछौँ। बुझ्नुभएको छ? यो अटोमेटिक गरेको नराम्रो चिजहरूमा हाम्रो एक्टिभिटीहरू यस्तो छ कि त्यो एक्टिभिटीहरूले हामीलाई सक्सेसफुल हुनै दिँदैन। यतापट्टि कन्सियस माइन्डले त म सक्सेसफुल हुन्छु या म छोड्छु या अब राम्रो मान्छे बन्छु, विभिन्न थोक तपाईँले सोच्नु भइरहेछ, तर तपाईँको जिन्दगी त्यसले चलाइरहेको छैन के तपाईँ सोचेर भ्रममा परिरहनु भएको छ। त्यस कारणले अहिले तपाईँहरूले म छोड्छु भनेर भने तापनि अथवा छोड्दिनँ भनेर भने तापनि केही पनि अर्थ रहेन के। किनभने यो 5% 10% कन्सियस माइन्डले तपाईँले छोड्छु भन्नु र नभन्नुको केही महत्त्व भएन, किनभने जिन्दगी त यतापट्टि 80% 90% केले चलाइरहेछ, सबकन्सियसले चलाइरहेछ नि। अब बुझिन्छ? बुझ्नुभयो मेरो कुरा? अनि यो कुरालाई जबसम्म रिप्रोग्रामिङ गर्नुहुन्न तबसम्म तपाईँले जे सोचे पनि तपाईँले गर्ने त्यही हो के। तपाईँले जे सोचे पनि गर्ने त्यही हो। एउटा डेन्जरस एल्कोहोलिक छ, ऊ म अब मन्दिर जान्छु भनेर बिहान मन्दिर घरबाट निस्क्यो भने त्यो मन्दिर पुग्छ कि भट्टी पुग्छ? भट्टी पुग्छ होइन? म अब अफिस जान्छु भनेर त्यो बिहान निस्क्यो भने त्यो कहाँ पुग्छ? अफिस पुग्छ कि भट्टी पुग्छ? जसो गर्दा पनि भट्टी नै पुग्छ नि, किनभने त्यो अटोमेटिक भट्टी गइरहेछ नि भनेको कुरा बुझ्नु भइरहेछ कि छैन? भन्नुको अर्थ जबसम्म यो सबकन्सियस पोर्सन हामीले जहिले पनि बुझ्नु पर्यो यो कुरा। हामीहरू अन्जानमै के सोच्न पुग्छौँ, यो कन्सियस पार्ट मात्रै हामी हौँ भनेर हामीलाई सोच्न मन लाग्छ। त्यस कारणले म मेरो लाइफ यस्तो गर्छु, म मेरो लाइफ यस्तो गर्छु, यस्तो गर्छु भनेर विभिन्न थटहरू हामीले खेलाइरहन्छौँ मनमा। तर जिन्दगी त्यसले चलिरहेको छैन, जिन्दगी सबकन्सियस माइन्डले चलिरहेछ। कुनै एउटा मान्छे हुन्छ, फर इक्जाम्पल कुनै एउटा मान्छे हुन्छ, उसले मनमा जहिले पनि के भन्छ भने मेरो झडङ झडङ रिसाउने बानी छ, यसरी रिसाउने बानीले गर्दा राम्रो भएन, त्यस कारणले अब म के गर्छु भने मेरो रिसलाई म कन्ट्रोल गर्छु। एकदमै राम्रो थट हो कि होइन? यो राम्रो थट होइन? आफ्नो रिस, आफ्नो आवेगलाई चाहिँ म कन्ट्रोल गर्छु भने भेरी गुड। तर जब ऊ साथीहरूसँग बोलिरहेको हुन्छ, कसले के झिनिक्क हुने कुरा गरेछ, उसले बजाइदिइहाल्छ। उसले सोच्नुभन्दा अगाडि उसले सोचेर ए बजाउनु हुन्न है भन्ने जति भ्याउँछ त, उसले पहिल्यै बजाइदिइसकेको हुन्छ होइन? ए म त रिसाउँदिनँ बनाएको थिएँ, कहाँ अब रिसाउनु हुन्छ, म कन्ट्रोल गर्छु, सहन्छु, यस्तो सोच्न भ्याउँछ त? भ्याउँदैन नि। भनेपछि अटोमेटिक उसले थप्पड लगाइसक्यो। अनि पछि के उसले सोच्छ, ला रिसाउँदिनँ भनेको थिएँ, फेरि यसलाई मैले बजाइहालेँ, अब के गर्ने भनेको बुझ्नु भएको छ नि। त्यस्तै स्टाइलले बसेको छ नि एडिक्सन हाम्रो मनभित्र। तपाईँले सोचेर डिसिजन लिनुभन्दा अगाडि नै हुन्छ क्या त्यो कुरा। एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन भयो मेरो, सिक्दै जाने कुरा हो होइन। एकजना दाई हुनुहुन्थ्यो, डक्टर हो प्रोफेसनले। अस्ति नै पनि मैले भने मलाई एकदमै खतरा लागेको उहाँको कुरा। डक्टर हो प्रोफेसनले, एमबिबिएस, तर एल्कोहोलिक डेन्जर। अनि त्यसपछि ट्रिटमेन्टमा हुनुहुन्थ्यो। अनि म उहाँसँग बसेँ, अनि त्यसपछि मैले उहाँलाई भनेँ कि तपाईँ मलाई रुट कज भन्नु, कुराहरू बेसिकली त सबै बुझ्नुहुन्छ नि त एडिक्सनको बारेमा, उहाँले बुझ्न त आफूले छोड्न नसके पो त, नबुझ्या त होइन। अनि अगाडि आएर बस्नु, अनि मैले काउन्सिलिङ गर्दा के भने, दाइ तपाईँ मलाई के कुरा भन्नु भनेदेखि, जस्तो फर इक्जाम्पल तपाईँको अगाडि एउटा ग्लास छ, तपाईँ ट्रिटमेन्ट लिएर जानुभयो, ट्रिटमेन्ट सिटमेन्ट लिइसकेपछि अब म खान्न, अब यस्तो, अब राम्रो हस्पिटल छ क्या आफ्नै, अब म हस्पिटल चलाउँछु, यस्तो गर्छु भनेर तपाईँ घर जानुभयो। त्यसरी घर गइसके पछाडि कसरी कसरी मानौ तपाईँको हातमा एक ग्लास दारू आयो अगाडि है। अब ठ्याक्क यो दारू तपाईँले उठाएर मुखमा हाल्नुभन्दा 1 सेकेन्ड 2 सेकेन्ड अगाडि के, ठ्याक्कै दारू उठाएर मुखमा हाल्नुभन्दा 1 सेकेन्ड 2 सेकेन्ड अगाडि तपाईँको सोचाइमा के आउँछ, तपाईँको मनमा के आउँछ? मैले त्यो क्वेसन सोधेँ क्या उहाँलाई। उहाँले खतरा क्वेसन हो नि सोच्ने हो भने होइन। मानौ हामीले छोड्छु भनेर हामीले सोचेको छौँ होइन, घरमै हुँदा पनि, ट्रिटमेन्ट लिएपछि पनि अथवा ट्रिटमेन्टभन्दा अगाडि सोचेको छौँ अब खान्न भनेर हामीले पुरै।
त्यसपछि जब तपाईँले त्यो पोका फुटाउनुहुन्छ नि, त्यो फुटाइरहेछ खाना पनि भ्या छैन, त्यतिखेर तपाईँको मनमा के सोचाइ आउँछ? अघि किनभने बिहान भर्खर छोड्छु भनेर भनेको हो, बिहान भर्खर सोचेको हो। अब त्यो फुटाइरहेको बेलामा, त्यो ग्लासमा दारू हालिरहेको बेलामा तपाईँको मनमा के सोचाइ आउँछ? के भन्नुभयो उहाँले भनेदेखि मलाई केही पनि सोचाइ आउँदैन, ब्ल्याङ्क हुन्छ भन्नुभयो क्या। यति दुःख गरेको छु म, एउटा रेप्युटेड डक्टर जस्तो मान्छे भएर ट्वाक्स भएर रोडमा ढलिदिन्छु, हस्पिटल खोले अरे हस्पिटलको रिसेप्सनमै आफै ढलिदिने हो, उतार्न परेर दिउँसै बिहानै, अब कसरी चल्छ त्यो हस्पिटल, कस्तो हुन्छ ताल, होइन? यो त एकदमै बेजत हुने कुरा भइसक्यो, अब यस्तो गर्नुहुन्न। सबै कुरा बुझ्नु भएको छ नि, उहाँले नबुझ्या होला र बुझ्नु भएको छैन, हामीले पनि बुझेको छौँ नि। तर पनि जब तपाईँ पोका फुटाउनुहुन्छ नि, जब सिरिन्ज लोड गर्नुहुन्छ नि, तपाईँको माइन्ड त्यसरी त्यो बेलामा तपाईँको माइन्डले तपाईँले डिसाइडै गर्न सक्नुहुन्न। भनेपछि कन्सियसली म यो छोड्छु या छोड्दिनँ भन्नुको केही पनि अर्थ रहेन नि। त्यो डक्टर बितिसक्नुभयो नि, एकदमै गुड गुड मान्छे हो कि, टपर हो सायद कलेजको पनि पढ्दा पनि, तर बितिसक्नुभयो। रक्सी खाएर बुवाको कस्तो भएको थाहा छ, रक्सी खाएर एकदम राम्रो यहाँबाट जानुभयो, अब म खान्न दाइ यताउति भन्नु, बुवा सिरियसली बिरामी भएपछि जानुभएको यहाँबाट भन्दा त्यो रियाबबाट होइन, त्यसरी जानुभयो। त्यसरी गइसक्यो पछाडि अनि म आउँछु दाइ, म बुवालाई हस्पिटल पुऱ्याएर आउँछु, म देखाएर आउँछु, एकदमै राम्रो कुरा गरिरहनु भएको छ फोनमा है। त्यसपछि के भयो भनेदेखि फोन आउन छोड्यो, उहाँको फोन आउन छोड्यो। उहाँको फोन आउन छोडिसकेपछि बुवा चाहिँले फोन गर्नुभयो। बुवा चाहिँले फोन गरेर चाहिँ घरै आएको छैन, घरै आएको छैन, कहाँ गएको हो कुनै, बाइक लिएर गएको छ तर घरै आएको छैन, बाइक बनाउन जान्छु भनेर गएको, मैले पैसा 2-4 हजार रुपियाँ दिएको थिएँ तर अहिले घर आएको छैन भन्नुभयो, 2-3 दिन भयो भन्नुभयो। समय बित्दै गयो, हामीले पनि अरू कुनै रियाबमा जानुभयो कि होइन, अथवा कोही साथीकोमा जानुभयो कि पत्ता लगाइदिने प्रयास गर्यो। त्यसपछि यताउति यताउति यता गर्दा गर्दा केही पनि उपाय लाएन, केही पनि उपाय लाएन। एक महिनापछि त्यो बुवा चाहिँले फोन गर्नुभयो। एक महिनापछि फोन गर्दाखेरि पनि के भन्नुभयो भने मैले सबै ठाउँमा बुझिसकेँ तर काहीँ पनि पत्तै लगाइरहेको छैन, कहाँ गयो थाहै छैन भन्नुभयो। जब 2-3 महिना बितिसकेको थियो त्यतिखेर त्यो लावारिस लासहरू राख्ने हुन्छ नि घर, कसरी कसरी सबै चौकी चौकी दुनियाँदारी सबै थोक खोजिसकेर पनि त्यो लासहरू राख्ने घरमा जाँदाखेरि एउटा लास चिन्न नसक्ने भयो होला नि 2-3 महिनामा, कस्तो भयो होला कुहिएर। त्यसरी चिन्न नसक्ने भइसकेपछि यसरी यसरी यो चाहिँ मेरो छोरा हो भनेर भेटाउनु भयो। मृत्यु भएको 2-4 महिनापछि कुहिएको अवस्थामा डक्टर हो, तर यस्तो हिसाबले डक्टर भए पनि, इन्जिनियर भए पनि, जे जे भए पनि त्यो सबै यहाँ पर्ने कुराहरू भयो के, हाम्रो जिन्दगी चलाउने यहाँबाट हो के भन्ने कुरा बुझ्नु भएको छ नि। त्यस कारणले तपाईँलाई पढ्यो भने पास हुन्छ भनेर थाहा छ, अब सामान खानुहुन्न भनेर पनि थाहा छ, तर पनि बाहिर गइसकेपछि सामान खान्न भनेर सोचेर गए तापनि जबसम्म यसलाई ठिक बनाउनुहुन्न तबसम्म हामीले खाइ नै हाल्छ। अटोमेटिक तपाईँले सोच्न बुझ्न झल्याङ्ग देख्नुभन्दा अगाडि, ऐया भन्नुभन्दा अगाडि त्यो घटना भइहाल्छ, तपाईँले रोक्न सक्नुहुन्न कि।